थालिङ्ग रिजल्ट खतम। अनि मजा हेरसार चाहिँ घेउला नाक। एउटा घर छ मान्नुहोस्, छोराछोरी जम्मै कोही हाता मिचेर खाएर हिँड्ने, कोही बजाएर रोटी घरतिर दौडिने, स्कुलमा हाजिर छैन। अनि बाउले आनन्दसँग मेरो क्या मेरो उत्तराधिकारी भनेर बस्ने बाउ भयो भने सन्तोष हुन्छ बाउलाई। बाउले बाहिर पीडा नपोख्ला, तर आफ्नो सन्तान बिग्रेको पीडा त्यो बाउलाई जति अरूलाई हुन्छ हुँदैन नि। त्यो भएको हुनाले कुरा के हो भने हामीले अहिले यो पार्टीलाई सबैभन्दा पहिला यसको भावना बुझेर निर्देशन गर्ने काम कसको? केन्द्रको होइन, केन्द्रको नि अध्यक्षको। त्यही भएर हामीले यो गर्नुहोस् ऊ गर्नुहोस् केही भन्दैनौँ, तर कुरा के हो भने पार्टीको तलदेखि गएको सुझावको के हो त मर्म बुझेर नेताहरूले जवाफ चाहिँ लिनुपर्छ। त्यो पार्टी केन्द्रले जे बुझेर जवाफ देला, जे पठाउला हामीलाई, हामी त तल कार्यान्वयन गर्ने हो, भोलि हारे पनि चित्त बुझाउनु पर्यो त। त्यो अस्ति अहिले साथीहरूले भन्नुभयो, अब विद्यार्थी सङ्गठन नबनाएसम्म अरू बन्दैन। त्यो सबैको नर्सरी त बच्चा हो, बच्चा भनेको विद्यार्थी हो। नर्सरी नै सिद्धियो भने त ठुला बोट बन्ने कुरो त भएन। तर एउटा चिज अहिले अस्ति मलाई एउटा मैले भने हाम्रो पार्टीको विद्यार्थी फाँटको अहिले पहिलाको इन्चार्ज हुनुहुन्थ्यो, तपाईँले चिन्नुहुन्छ, रश्मि आचार्य, काशीकै हो। उहाँसाथ म काठमाडौँ गएको थिएँ, केन्द्रीय कार्यालय भेट भयो। दुईजना विद्यार्थी नेताहरूले के भन्नुभयो मैले सुने, मलाई भनेर बताउनु भएको, अखिल खत्तम हो तपाईँहरू, खै तपाईँहरू बनाउन गएको भनेको, अखिल त चल्नु पऱ्यो भनेको। अहिले प्लस टूदेखि तल बरु ब्याचलरतिर मान्छे अलि पाएका छन्, 10 मावि र प्लस टूकामा जाँदाखेरि यो केपी ओलीको सङ्गठन हो कि होइन भनेर सोधेर सबभन्दा अहिले आफ्नो साथीहरूलाई मार्ने यो ओलीको सङ्गठनमा लाग्नुहुन्न भने 9 र 10 कक्षाको विद्यार्थीमा सबभन्दा घृणित मान्छे छ भने ओलीको नाम भएको छ क्या एकपल्ट। मैले रहरले भने होइन, म पनि टिनेजदेखि विदेश लाइफदेखि जिन्दगी कम्युनिस्ट पार्टीमा हालेकै मान्छे हुँ। यो पार्टी राम्रो भइदिए म मरेपछि पनि, म भौतिकवादी हुँ, मैले टाढा हुन्छ आत्मा भनेर धेरै विश्वास गर्दिनँ, तर यदि आत्मा हुन्छ भने म मरेपछि पनि धेरै टाढा सुदूर क्षितिजबाट पनि मेरो आत्माले यो शरीर जीवनभर जुन काम गरेर शरीर मर्यो त्यसको राम्रो नेपालमा फलेकै कामना गर्नेछ। अर्थात् मेरो त्यो आत्माले पनि नेपालको कम्युनिस्ट पार्टी फैलाएकै कामना गर्नेछ। हामीलाई कुनै रहर, तर कुरो के हो भने साँचो सुई खायौँ र तितो औषधि खाएनौँ भने हामीलाई मिठो मिठो खोज्ने छुट छ। तर आउने चुनावले हेर्नु होला, स्थानीय तहको चुनावले कुन हात बनाउँछ। अनि त्यसपछि फेरि पार्टी सिद्धियो भने भोलि केन्द्रका अध्यक्ष कहाँ बस्छ नि त नि, पदले मात्रै हुँदैन रहेछ क्या। म यो गण्डकीको अस्ति नवीकरणको रेकर्ड बुझ्दै गर्दा म सबै ठाउँ गएको छु। अहिले मुस्ताङको नवीकरण आएको छ, के गरेर आएको छ? दुईजना साथीहरूले पार्टीको इज्जत जोगाउन पैसा खोजेर हालिरहेको छ। मनाङको नवीकरण आएको छ, मनाङको घर दैलो गरेर नवीकरण आयो होला त। अघिल्लो जति सङ्ख्या थियो त्यति सङ्ख्या नवीकरण गरेर आएको छ। अनि त्यो त्यहाँको स्थिति के छ त अर्कै छ, मैले रिपोर्ट बुझ्दै गरेको छु, त्यो चिन्ता लागेर भने। अरू अरू जिल्लाको पनि 30,000 पार्टी सदस्य आएको छ, 30,000 मध्ये पनि मैले नवीकरण गर्छु, नवीकरण गरेको सङ्ख्या 30,000 छैन, धेरै भयो 20,000 होला, 10,000 त्यो पनि साथीहरूले योगदान गरे हो। यो स्याङ्जाको कति हो मलाई थाहा छैन। स्याङ्जा तुलनात्मक रूपमा चलेको मध्येको जिल्ला हो। यहाँ कौडल हुनुहुन्छ, मैले हजुरलाई अगाडि भएर भने होइन, मेरो निष्पक्ष मूल्याङ्कनले पनि स्याङ्जामा नेताहरू तुलनात्मक रूपमा नेता कार्यकर्ता मिलेर पार्टी चलाएको जिल्ला हो।
आधी खोला झस्किएर त।
र आधी खोलामा त अब आधी खोले दाईहरू, अब दाई दिदीहरू अहिलेसम्म एमालेलाई भोट हाले हाले गर्नुभएको थियो, तर अब स्थानीय तहको चुनावमा भोट अन्त हाल्ने आधी खोले दाई अब चित्त बुझाउन रुमाल लैजाऊ है भनेर रुमाल यता पठाइदिने, भोट अन्त हालिदिनु कि भन्ने।
पहिला हजुरहरूले नुन बोकेको पसिना कारणले हो के, पहिला हजुरहरूले नुन तेल बोकेको पसिना कारणले हो।
त्यही भएको हुनाले त्यही भएर भोट चाहिँ त्यो अन्त हालिदिने, रुमाल यता फालिदिने कि भन्ने पिर चाहिँ मलाई लाग्यो।